Hello, good morning guys. होइन, सन्चै हुनुहुन्छ होला म सोच्दैछु। हामी चाहिँ अहिले भट्टे खोलामा छौँ, भर्खर उठेको, टक्क ब्रस गर्नु पऱ्यो। बस्ने होटल चाहिँ हो, अगाडि सुरु हुन्छ। यहाँबाट 20-25 मिनट लाग्छ चाइना बोर्डर छिर्नलाई। भ्यू चाहिँ यस्तो छ, आज मौसम पनि क्लियर चाहिँ छैन। अब हामी ब्रस सर्स गर्नेछौँ गेस्टहरूसँग। हाम्रो गेस्टहरू चाहिँ उतापट्टि छ। अनि हामी खाजा साजा खाएर टक्क अब हिँड्नेछौँ। ल गाइस, अहिले भेटौँला। अब हाम्रो यात्रा जारी होइन, यहाँबाट टक्क अब हामी हिँड्न लाग्छौँ। अब टक्क भिजा हान्नु बाँकी छ, हानेर टाप। ल हामी चाहिँ अब टक्क लगाएर यसरी लाइनमा छौँ। पेपर त छाप हान्नलाई होइन, भिजा त आइसक्यो, पेपरमा छाप हानेर अनि टक्क यस्तो भइरहेछ। त्यस्तो चाहिँ भ्यू है। त्यो देखिरहेको ठुलो बिल्डिङ चाहिँ चाइना पर्छ, त्यताबाट उता। आज हाम्रो बास चाहिँ केरुङमा हो टक्क। ल त्यहाँतिर आयो, बाटो चाहिँ यस्तो छ, भिड पाखा। गाई अस्ति युज गरेको। अब त्यहाँ बोर्डर आइपुग्यो होइन, अब हामी चाहिँ क्रस गर्छौँ। अब क्रस गरिसकेपछि भेटौँला। उता पारिपट्टि चाहिँ चाइना छ, त्यहाँदेखि अहिले फेरि यतातिर भिडियो सिडियो गर्न दिँदैन ल। अहिले चाहिँ म यहीँबाट उस गर्छु होइन। उता गेट छ, त्यहाँबाट छिर्नुपर्छ। त्यहाँबाट छिरेपछि उता भेटौँला गाइस। अहिले चाहिँ म भिडियो बन्द गरेँ। हामी चाहिँ अब उस गरेर यहाँ आइसक्यो होइन। गेस्टहरू चाहिँ यहाँ हुनुहुन्छ, गेस्टहरूको सम्मान कार्यक्रम आज यसरी जाडो छ यहाँतिर। यसरी हामी चाहिँ केरुङ जाँदैछौँ। ग्रुपहरूको उस हुँदैछ। अब चाहिँ हामी चाहिँ केरुङ जान लाग्यो होइन। पानी चोक भयो गाइस, ताप। ल चाहिँ हाम्रो ट्रक, हामी जाने ट्रकमा यस्तो छ।
ओम नमः शिवाय भगवान्। यसको कहाँ छ लक?
छिर्यो यात्रा हुन्छ। पानी परेर बिजोग छ।
के यतिकै राखौँ? रमाइलो त मेलाभन्दा केरुङ रमाइलो छ नि प्रेम। ए धेरै रमाइलो। नेपाली चढ्नै सक्यो त।
म चाहिँ अलि टक्क केरुङमा छु, टक्क केरुङ बजार घुम्दैछौँ। यसो सब्जी ढिला ढिला आयो, पानी परेर बिजोग भयो। त्यही कारणले अहिले चाहिँ अनि त्यहाँ यसो सब्जी किन्नु जानु पऱ्यो भनेर उस गरेको। अहिले चाहिँ पानी परेर रेनकोट छ, यहाँ चाहिँ यस्तो छ। अन्त पानी परेर होइन खासै भिडियो बनाउनु पाएन होइन। अघि त्यहाँ सब्जी किन्न गएको पनि पानी परेर त्यो गाह्रो छ। यो चाहिँ हाम्रो ट्रक होइन, आज यहीँ बास बसेको, अनि भोलि चाहिँ साँगा जान्छौँ। पानी परेर बिजोग छ। किचनहरू चाहिँ यस्तो हुन्छ यहाँतिर, पानी परेर बिजोग। अब हाम्रो
लाइटर कहाँ छ?
र अहिले चाहिँ हामी लाग्दैछौँ साँगा, केरुङ बजारबाट निस्किँदैछौँ।
खाना खाएर।
यो चाहिँ केरुङ बजार। यस्तो छ, फेरि क्यामेरा छोपिरहेको रहेछ। टक्क लगाएर हामी चाहिँ अहिले लागेको। अब 3-3.5 घन्टाको यात्रा छ केरुङ बजार। हामी चाहिँ अब मेरो फोटो पनि खिचेँ यार क्यामेराले यार।
हेलो गाइज, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी केरुङबाट साँगा जाँदैछौँ। बाटोमा चाहिँ यस्तो देखिरहेको छ। आज त पानी परेको छैन, हिजो पानी परेर दिमाग खराब भइरहेको थियो। भिडियो नि मजाले खिच्न पाएन। अनि यस्तो छ। अहिले चाहिँ हामी यसरी जाँदैछौँ, यो चाहिँ जङ्गलको बाटो।
यही हो। यिनीहरू रोकिएन क्या झर्नामा?
सुनिनेको बाटो चाहिँ यस्तो छ। पुरा भिड पाखा। सब आफ्नो गाडी चलाइ हिँड्दैछौँ। पानी परेको रहेछ, बाटो चिसो चिसो छ। यो चाहिँ मिनी सुरुङ, चाइनाको सुरुङमा।
तर सुरुङको लाइभ होइन।
कति मिनट लाग्दो रहेछ हेरौँ ल। प्रवेश गरौँ सुरुङ मार्ग।
यस्तो दोहोरो यस्तो खनेर माटो कहाँ लगायो होला है यो?
हजुर।
यो भित्र माटो कहाँ लगायो यहाँ? भन्नु न। यो माछालाई टाढो कसरी होला होला? बिचबिचमा फाइन राखेको छैन अक्सिजन फेरि।
हो। यो सुरुङतिर हिँड्दैछ हामी। देख्यो?
यो खाना खा।
बनिन्छ।
लामै रहेछ यो सुरुङ मार्ग। र जाँदैछौँ।
हाम्रोमा यसो छ।
छ।
यसो छ है।
छ, तर सुरु गरेको छैन मजाले।
उहाँ चाहिँ हाम्रो यताको ड्राइभर हुनुहुन्छ।
नेपालको नि चाइनाले बनाएको हो।
मजाले नेपाली बोल्नुहुन्छ।
सुनासे बनाउँदै हो?
अँ, चाइनाले बनाएको छ उता नि।
ए, त कहाँ तल रिसोमा?
उता छ, काठमाडौँ नागढुङ्गामा।
नागढुङ्गा भन्दामा। ल, अहिले फोन गर्छ।
सुदुङ कटिसक्यो हामी। ल, फाइनली सुदुङ कट्यो ठ्याक्कै 7, 6 मिनट 50 सेकेन्ड।
7 मिनट।
ल, हामी चाहिँ अब यता लाग्छौँ। यता यो बाटो चाहिँ नेलाम जान्छ फेरि। यता हामी सागा प्रवेश गरौँ टक्क लगाएर।
सागा।
सागा। हामी बस्ने चाहिँ यहाँ हो। अहिले चाहिँ भत्काएर यसो बनाउँदै रहेछ।